Welcome back to my channel and so नमस्कार सबैजनालाई। म यो भिडियोमा चाहिँ यसमा चाहिँ जोक्स पढेर सुनाउँछु तपाईँहरूलाई, सुन्नु होला है त, सुनेर रमाइलो लिनु होला है। यो चाहिँ मैले नेपाली जोक्सबाट लिएको हो र यो क्रेडिट चाहिँ सबै नेपाली जोक्स एप्सलाई जान्छ है। यसमा चाहिँ के के छ भन्दाखेरि जोक्स पनि छ, सेरेको जोक्स, हाकुको जोक्स, फनी स्ट्याटस, उखान टुक्का, मोटिभेसन स्ट्याटस, लभ स्ट्याटस पनि छ यसमा। म पढेर सुनाउँछु, सुन्नु होला है त। धुर्मुस, सुन्तली सुन न, त्यो मैयालाई त इङ्ग्लिस आउँदो रहेनछ नि। सुन्तली, तिमीलाई कसरी थाहा भएन? धुर्मुस, मैले गिभ मी किस भनेको एक थप्पड पो दिएँ अरे। इङ्ग्लिस नआउँदो रहेछ नि त। आज पत्रिकामा चुरोटको सेवन गर्दा हुने असरहरू पढेँ, कस्तो नरमाइलो लाग्यो, मन कटक्क दुखेर आयो। अनि मनमा नै प्रण गरेँ, आजदेखि कहिले पत्रिका पढ्दिनँ। पत्रिका होइन भाइ, चुरोट खान छोड भाइ। रोगी, यो फुलको माला किन र के को लागि डाक्टर साहब? डाक्टर साहब, आज मेरो पहिलो अपरेसन हो, सफल भयो भने मेरो लागि, नभए तपाईँको लागि। अपरेसन हो, सफल भयो भने मेरो लागि, नभए तपाईँको लागि अरे। डाक्टरको चाहिँ पहिलोचोटि अपरेसन रहेछ क्या, यदि सफल भयो भने मेरो लागि अरे, यदि अब असफल भयो भने तपाईँको लागि अरे। यदि अब डाक्टरले सफल, पहिलोचोटि अपरेसन सफल भयो फुलमाला उसलाई भयो, असफल भयो भने बिरामीलाई। सही। शिक्षक, भन त महानी नाला पानीको लडाइँमा बलभद्र कुँवर कसरी लडेका थिए? विद्यार्थी, नाला पानीको युद्धमा नाला फुरेर चिप्लिएर लडेका थिए सर अरे। विद्यार्थी कमालको रहेछ। पुलिस, तैँले किन यति धेरै पिएको? जडिया, बाध्यता थियो साहब। पुलिस, के बाध्यता थियो? जडिया, बोतलको बिर्के हराएपछि म के गर्ने त साहब अरे। त्यही त, रक्सीको बोतलको बिर्के हराएपछि त अब त्यत्तिकै राख्नु भएन, घोप्टेर पक्रिन सक्छ। त्यही भएर सेरेले घटाघट सबै पिएछ। केटी, हप्तामा तिमी कतिचोटि दारी काट्छौ? केटा, हप्तामा होइन, म त एक दिनमै 20 पटक काट्छु। केटी, तिमी पागल हो कि के हो? केटा, होइन, म हजाम हो अरे। छोरी, ड्याडी, पल्लो घरको अङ्कलको नाम डार्लिङ हो। बाबु, होइन बाबु, रमेश हो। छोरी, अनि हजुर अफिस जान साथ मम्मीले त त्यो अङ्कललाई डार्लिङ भन्नुहुन्छ त। मम्मीको चक्कर चल्याएर छ नि त। सेरेको छोरा, ए बाउ, 5 प्लस 5 कति हुन्छ? सेरे, थुक्क साले भाते गधा नालायक गोबर गणेश, यति पनि थाहा छैन, जा गएर क्यालकुलेटर लिएर आइज भन अरे। युद्धको समयमा एक सीमावर्ती गाउँको दुश्मन एउटा फोर्स घुसेर गाउँको सबै तरुनी केटीहरू उनीहरूसँग बाँच्न गाउँको बाहिर एउटा सुरक्षित ठाउँमा भाग्न थालेछ। एउटा बुढी महिला पनि उनीहरूसँगै भाग्न थाले। एउटा केटीले सोधेछन्, आमा तपाईँ किन भाग्नु भएको? खतरा त हामी तरुनीलाई पो छ त। खतरा त हामी तरुनीलाई पो छ त। यो उखान टुक्का है त। 12 छोरा 13 नाति, बुढोको मन तरुनीमाथि। यो चाहिँ हाम्रो नेपाली उखान, एकदमै पहिल्यैदेखि चल्दै आएको उखान हो। 12 वर्षको बाइबल पढाए भूकम्प आउँदा राम राम अरे। 12 वर्ष बाइबल पढाए के काम गर्छ, भूकम्प आउँदा राम राम भन्छ, बाइबल किन पढ्नु भाइ? जसले बियर फोड्छ उसको हात गनाउँछ अरे। हो त, हुनसक्छ। खुस्किन लागेको हाकिमलाई पिउनले पनि लखर्छ अरे। हो, खुस्किन लागेको हाकिमलाई अब पिउनले पनि लड्छ। ओह्रालो झर्दै गरेको मृगलाई खैकेले पनि लखेर्छ भन्छ, त्यही नै हो। छोरो चाहिँ झ्याप भएर घर आएछ अनि घरमा थाहा पाउँछन् भनेर हत्त नपत्त ल्यापटप खोलेर पढ्न जस्तो गरेछ। बा, आज पनि धोकेर आइस्? छोरो, होइन बुवा, पढिरहेको छु अरे। डाक्टर, भर्खरै अपरेसन गरेको ठाउँमा फेरि टाँका खोल्नुपर्ने भयो। रोगी, किन डाक्टर साहब? डाक्टर, हातमा लाउने पन्जा भित्रै छुटेछ। रोगी, हैट तेरि यो डाक्टर साहब कति लोभी हुनु परेको हो, लौ लिनुहोस् पैसा, अर्को पन्जा पनि किन्नुहोस् अरे। के रमाइलो जोक्स यहीँ सुन्नुहोस् त। अब सेरेको जोक्स है, सेरेको जोक्स सुन्नु होला। सेरेको जोक्स पनि एकदमै। सेरे, आज मलाई 10 जनाले कुटे नि मुन्द्रे, अनि तैँले केही गरिनस् त? सेरे, मैले नि भनी दाइ, हिम्मत भए एक एक गरेर आऊ। मुन्द्रे, अनि सेरे? मुन्द्रे, अनि सेरे, अनि फेरि एक एक गरेर 10 जनाले कुटे। ओ भाइ, 10 जना एक एक गरेर आऊ भनेको अरे, 10 जना 10 जना एक गरेर आएर एक एक गरेर आएर 10 जनाले कुटे। सेरेले एक दिन बुढीलाई बोलाएर एक पेक रक्सी बनाएर बुढीलाई यो पिए भन्यो। बुढीले अलिकति मुखमा हाली र मुख बिगार्दै भने, छि छि छि, के हो यस्तो नमिठो? सेरेले भने, देखिस् तेरो बुढोले कति नमिठो पिउँछ, खाएर आउँछ भनेको सोचेको थिइस् नि, कम गाह्रो छ हामीलाई अरे। बुढीलाई रक्सी चाखिदिएको अरे।
बुढीलाई चाहिँ तितो लाग्यो अरे क्या। अनि सेरेले चाहिँ देखिस् हामीलाई खान कम त गाह्रो छ। एक दिन क्लासमा सरले नेपाली पढाउँदै गर्दा सेरेको निकै हल्ला गर्छ र सरले उसलाई प्रश्न गर्छ, सोच र विचारमा के फरक छ त सर, के फरक छ भन् त भनेछ। सेरे, तपाईँको छोरी सेक्सी छ, यो हाम्रो सोच हो, तर ऊ हाम्रो हातबाट बचोस् भन्ने तपाईँको विचार हो। सही हो। सेरेको बुढी चाहिँ मडले पछाडि सेरेले आफ्नी बुढीलाई चाहिँ हल्का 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 इङ्ग्लिस सिकाउँदै थियो। एक दिन बिहानै सेरेको बुढी डिनर रेडी छ, खाना हो। सेरे, पागल छेस् त, बिहानको खानालाई ब्रेकफास्ट भनिन्छ, मैले सिकाएको भुलिस्? बुढी, पागल त तिमी हौ, यो बेलुकाको बचेको खाना हो अरे। सही हो त, बिहान पकाएको खानालाई ब्रेकफास्ट भनिन्छ, बेलुका बचेको खानालाई त के भन्ने, त्यही नै भन्ने हो। सेरेले मान्छे मरेको कसुरमा चाहिँ फाँसी दिने पक्का भएछ। सेरेले चाहिँ दिनुभन्दा केही समय अगाडि है यो त डाक्टर र सेरे अरे। डाक्टर, तँ सधैँ ढोकामा बस्छस्, तेरो बाउ चौकीदार छ कि क्या हो सेरे, क्या हो सेरे भनेछ। सेरे, तैँले सधैँ पैसा माग्छस्, तेरो बाउ भिखारी हो कि क्या हो भनेछ। सेरे हस्पिटल नर्ससँग जिस्किँदै, सेरे I love you, तिमीले मेरो मुटु चोर्यौ। नर्स लजाउँदा, धत, हामीले तिम्रो मुटुलाई हात पनि लगाएनौँ, हामीले त मात्र किडनी झ्याप हानेका हौँ अरे। फनी स्ट्याटस है त। मैले तिमीलाई मेरो पर्मानेन्ट पासवर्ड बनाउन खोजेको, तर तिम्रो लक्षणहरू नि ओटिपी जस्ता छन् अरे। केटाहरूको मुटु पनि गर्ल होस्टेल जस्तै लाग्न थाल्यो अरे। किन भनेको आम्मा, केटीहरू पनि कति अटाउन सकेको अरे। बिहे गरेर घरमा बस्यो आर्थिक चाप, धन कमाउन विदेश गयो बुढी टाप। यो कुनै तरिका हो यार? तर वास्तविक चाहिँ यही छ, पीडा छ नि यार। जल्दीका काम शैतानका होता है, त्यही भएर म त सुत्ने पनि ढिला अनि उठ्ने पनि ढिला गर्छु अरे। सम्बन्धमा विश्वास र मोबाइलमा नेटवर्क भएन भने मान्छेहरू गेम खेल्न थाल्छन् अरे। हो त। बसमा साइडको सिटमा सँगै बसेको केटी त नबोली जान्छ, मुला मान्छेहरू तस्बिर बोल्छ भन्छन् यार, सुन्दा पनि अचम्म लाग्छ। सही हो। हेर भाइ, यति पैसाले सब थोक किन्न मिल्ने भए म 100 रुपियाँले 100 रुपियाँ किन्थेँ, 1000 रुपियाँ किन्थेँ अरे। हो त नि, पैसाले सब थोक किन्ने भए त नि 100 रुपियाँले 100 रुपियाँले 1000 किने, फेरि 1000 रुपियाँले 2000 किने, पैसा नाथे त कति कति। जिन्दगीमा यति प्रगति गरियो, आज आएर हेर्दा मभन्दा अगाडि बढी छ अरे। सही। प्रगति अब भुँडी लागेर। बिहे अघि कुच कुच होता है, बिहेपछि किचकिच होता है अरे। काम ऐसा करके लोग कहे तू रहने दे, हम खुद कर लेंगे। नेताले देश बनाउँछु भन्नु र मैले गर्लफ्रेन्ड बनाउँछु भन्नु एउटै जस्तो भएको छ। कहिले बन्ने हो निश्चित छैन, छैन सर, निश्चित छैन या, पीडा छ या। घर वालों चिंता है इसका कौन मिलेगा और दोस्त को चिंता है इसको और कितना मिलेगा। कत्रो हिम्मत जुटाएर आज एउटीलाई आँखा झिम्क्याइदिएको, साला चस्मै खोल्न बिर्सेछ अरे। सही हो। सबै मानिस खराब छैन, केही मानिसको दिमाग मात्र खराब हुन्छ अरे। तिमी मलाई माया गर्छु मात्र भन न प्रिय, तिम्रो हात काटी म मेरो नाम लेखिदिन्छु अरे। आजदेखि सुध्रिनु पर्ला भनेको मुला फुर्सद नै नभएर हैरान भयो यार अरे। सिङ्गल भएर होला खलासीले एक्लै भन्दा पनि मुटु दुख्छ अरे। पीडा छ हौ सिङ्गल हुने, सिङ्गल हुनेलाई चाहिँ खलासीले दाइ एक्लै हो भन्दाखेरि पनि मुटु दुख्छ अरे क्या, पीडा छ नि त। हाम्रो नेपाली भाषा पनि बडो अचम्म लाग्दछ अरे। जहाँ सिटमा बस्नै नपाउनेले बस रे, अनि अगाडि बढ्नै नमिल्नेलाई चाहिँ जाम रे। यो कुनै तरिका हो? प्रेममा मुटु पुग्छ भन्नेहरूलाई एकपटक सिस्नो घारीमा फाल्नुपर्छ। यो प्रेममा मुटु पुग्छ भन्नेहरूलाई सिस्नो घारीमा फाल्नुपर्छ है। मनपर्छ भन्ने अहिले भनिहाल है, फेरि पछि बिहेमा फोटोमा स्याड रियाड गर्न पाउँदैनौ नि। सालमा छ सलाम छ त्यो नेपालीलाई, वैज्ञानिकलाई, जसले 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्गामा राख्दा पनि सिधा हुँदैन भनेर प्रमाणित गरेरै छाड्यो अरे। हामी नेपाली हो नि, हामी नेपाली वैज्ञानिक पत्ता लगाउने भनेको त्यही। अब 12 वर्षको कुकुरको पुच्छर ढुङ्गामा राख्दा पनि सिधा हुँदैन। सही।
यो चाहिँ फेरि हाम्रो बाबाआमाहरू प्राय भन्ने हामी नेपालीहरूको गाली हो है। कसै कसैलाई चाहिँ कुनै कुराहरू भनेन टेरेन भने भन्छ नि, यो त कहिल्यै नसुध्रिने भयो, बरु 12 वर्ष कुकुरको पुच्छरमा ढुङ्ग्रो राख्दा पनि सिधाको सिधै भन्छ नि, बाङ्गो फेरि त्यस्तो। अनि अर्को एउटा उखान पनि छ नि, बरु यो ढुङ्गा बोल्ला यो बोल्दैन, त्यो कप्टीहरूलाई भन्ने क्या। कोही कोही मान्छेहरू कति कप्टी हुन्छ क्या, भन्दा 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 गरेर मुख दुख्छ, उयो बोल्दैन। अहिले नेपाली जनता यतिसम्म गरिब भएका छन् कि साला बाइक पुछ्न राखेको टालो समेत चोर्न थालेछन्। जिन्दगी सधैँ ख्याल राख्नुहोस्, आँसु पुछ्ने धेरै भेटिन्छन् तर सिगान पुछ्ने कोही भेटिन्न, त्यसैले सधैँ रुमाल सँगै राख्ने गर्नुहोस्। उनलाई खोर्सानी मनपर्छ भन्ने थाहा पाएदेखि आजभोलि चियासँग पनि खोर्सानी केही चोबेर खाने गरेको छु अरे। के यो माया हो अरे। नारीको दुश्मन नारी नै हुन्छ, केटाहरू त अर्काको जिएफलाई पनि माया गर्छ अरे। सानो भाँडाकुटी खेल्दा नि बिहे दर्ता गराएको भए अहिले जिएफ नभए यस्तो बिजोग त नहुने रहेछ। सानोमा भाँडाकुटी गर्दाखेरि चाहिँ हामी बिहे गरेको यताउति खेल्थ्यौँ, त्यतिखेरै दर्ता गरेको भए ढुक्क हुने रहेछ भन्ने कुरो भयो। बिहेमा गयो बेहुली मनपर्छ, हस्पिटल गयो नर्स मनपर्छ, ब्याङ्क गयो रिसेप्सन मनपर्छ, कलेज गयो टिचर मनपर्छ, पर्छ होइन के भइरहेछ आजकल, ल भनौँ त गाइस अरे भनेपछि के भइरहेछ त आजकल। यो लभ भन्ने चिज जुन बेला पनि हुनसक्छ, किनकि मान्छे बौलाउन कुनै राम्रो समय कुर्नु पर्दैन अरे। हो, मान्छे बौलाउन पनि कुनै समय कुर्नु पर्दैन, यो लभ परेपछि मान्छे बौलाइहाल्छ। बाँच्नु मात्र पर्छ फ्रीमै सास फेर्न पाइन्छ अरे। बाँच्नु मात्र पर्छ अरे, फ्रीमै सास फेर्न पाइन्छ अरे। पहिला तिमी खास लाग्थ्यो, अहिले तिमी घाँस लाग्छ अरे। पहिला पहिला मलाई मान्छेहरू खास लाग्थ्यो क्या, अहिले त घाँस लाग्छ। कोही कराएर बिग्रे, कोही डराएर बिग्रे, धरो धरो म तिमीलाई मन पराएर बिग्रे।